काक्रो खेतीको सम्पूर्ण जानकारी। परिचय। काक्रो कुकम्बर एक महत्त्वपूर्ण तरकारी हो जुन विश्वभर नै खेती गरिन्छ। यसको वैज्ञानिक नाम क्युकुमिस स्याटिभस हो र यो क्युकर्बिटेसाई परिवारमा पर्छ। यसको उत्पत्ति भारतीय उपमहाद्वीपमा भएको मानिन्छ। काक्रो एक लोकप्रिय गर्मी मौसममा उम्रने तरकारी हो जसको खेती नेपालमा व्यापक रूपमा गरिन्छ। काक्रो खेतीको महत्त्व। काक्रो खेतीको महत्त्व निम्न कारणले धेरै छ। यो पोषणले भरपूर हुन्छ, भिटामिन्स, मिनरल्स र फाइबर। किसानहरूको लागि आयको स्रोत, छिटो उम्रने र बढी उत्पादन दिने, बजारमा सधैँ माग हुने, औषधीय गुण समेत भएको। काक्रो खेतीका प्रकार। 1. खुला मैदानमा खेती, परम्परागत विधि, मौसमी खेती, ठूलो क्षेत्रमा खेती गर्न सजिलो। 2. संरक्षित खेती, प्रोटेक्टेड कल्टिभेसन, ग्रिनहाउस खेती, प्लास्टिक टनेल खेती, उच्च उत्पादन र गुणस्तर, मौसम बाहेक पनि खेती गर्न सकिने, उपयुक्त जलवायु र माटो। जलवायु आवश्यकता, उष्ण र समशीतोष्ण जलवायु उपयुक्त, 20 देखि 30 डिग्री सेल्सियस तापक्रम उत्तम। हिमपात सहन नसक्ने, 60 देखि 80% आर्द्रता उपयुक्त। माटोको प्रकार, बलौटे दोमट माटो उत्तम, जलनिकास उत्तम हुने, 6.0 देखि 7.0 उपयुक्त। कार्बनिक पदार्थ धेरै भएको माटो। उन्नत प्रजातिहरू, संकर प्रजातिहरू। 1. पुसा उदय। 2. पुसा संयोग। 3. स्वर्ण अगेती। 4. स्वर्ण शीतल। 5. पन्तखिरा -1। विदेशी प्रजातिहरू। 1. Straight eight, straight eight. 2. Market Moore, market Moore. 3. Poinsett, Poinsett. 4. Dasher II, Dasher II. खेती गर्ने विधि। 1. माटो तयारी, गहिरो जोताई गर्ने, 2 देखि 3 पटक हलो चलाउने, माटो भुरभुरा बनाउने, खरपतर सफा गर्ने। 2. बिउ दर र बुवाई, 2.5 देखि 3 किलो बिउ, बिउलाई उपचार गरेर रोप्ने, 1.5 देखि 2 सेमी गहिरोमा रोप्ने, पंक्तिको दूरी 1.5 देखि 2 मिटर, बिरुवाको दूरी 60 सेमी। 3. बिउ उपचार, थाइरम वा कार्बेन्डाजिमले उपचार, ट्राइकोडर्मा जैविक उपचार, बिउ भिजाउने 24 घण्टा। 4. खाद व्यवस्थापन, 20 देखि 25 टन गोबर खाद, N K 120:60:60, nitrogen आधा मात्रामा बुवाईमा, बाँकी आधा दुई पटकमा 20 देखि 25 दिनपछि। 5. सिंचाई, उम्रेपछि तुरुन्त सिंचाई, गर्मीमा 5 देखि 7 दिनमा एक पटक, फल लागेपछि नियमित सिंचाई, ड्रिप सिंचाई उत्तम। 6. गोडमेल, 2 देखि 3 पटक गोडमेल, मल्चिङ गर्ने, प्लास्टिक वा कार्बनिक। खरपतर नियन्त्रण, कीट र रोग व्यवस्थापन। प्रमुख कीटहरू। 1. फल मक्खी, ल्युर्स प्लस अथवा निम तेलले नियन्त्रण, फलमा बेग्लै ढाक्ने। 2. एफिड, इमिडाक्लोप्रिड 0.5 मिलिलिटर लिटर पानीमा निम तेल छर्कने। 3. रेड पम्पकिन बिटल, हातले टिपेर नष्ट गर्ने, क्लोरोपाइरिफोस 0.05% छर्कने। प्रमुख रोगहरू। 1. पाउडरी मिल्ड्यू, घुलनशील गन्धक 0.2% छर्कने, केराथेन 1 मिलिलिटर लिटर पानी। 2. डाउनी मिल्ड्यू, मेन्कोजेब 0.2% छर्कने, रिडोमिल गोल्ड 2 ग्राम लिटर। 3. एन्थ्रेक्नोज, बाबिस्टिन 0.1% छर्कने, कापर आक्सिक्लोराइड 0.25%। फल तथा उत्पादन, रोपेदेखि 50 देखि 60 दिनमा फल्ने, 2 देखि 3 दिनमा एक पटक फल टिप्ने। औसत उत्पादन 200 देखि 250 क्विन्टल, संरक्षित खेतीमा 400 देखि 500 क्विन्टल। फल सङ्ग्रह र भण्डारण, बिहान वा साँझ फल टिप्ने, छायामा राख्ने, 10 देखि 12 डिग्री सेल्सियस तापक्रममा भण्डारण, 85 देखि 90% आर्द्रतामा 10 देखि 14 दिनसम्म राख्न सकिने। बजार व्यवस्थापन, स्थानीय बजारमा बिक्री, सहकारी संस्थामार्फत बिक्री, प्रशोधन गरेर निर्यात, मूल्य थप मूल्य संयोजन भ्याल्यु एडिसन। आर्थिक विश्लेषण, प्रति हेक्टर लागत रु 1 50,000 -2 0 0 0 0 0। आम्दानी रु 4 0 0 0 0 0 5 0 0 0 0 0। नाफा रु 2 50,000 -3 0 0